हेलो साथीहरू, welcome to my new blog. साथीहरू, तपाईँहरूलाई थाहा छ यतिखेर हामी एउटा सानो पारिवारिक इभेन्टको क्रममा छौँ। दौडधुप चलिरहेको छ, रमाइलो भएको छ। मेनली नातिनी मैयाको पास्नीको सन्दर्भ हो। अहिले म त्यसै क्रममा आएको। अहिले इटाली टार भन्छ यो ठाउँलाई साथीहरू। अहिले म इटाली टारमा आइपुगेको छु। यो चाहिँ हाम्रो अर्जुन नरसिंह केसी आदरणीय नेताको निवास स्थान भएको ठाउँ, यो अर्जुन दाईको यो घर र म अहिले यहाँ छु। एकछिन दाईसँग भेट्छु, त्यसपछि उहाँसँग मिलेसम्म कुराकानी गर्छु र उहाँलाई कार्यक्रममा निमन्त्रणा गर्छु। साथीहरू, बाँकी आजको सबै दिनको कुराहरू म तपाईँलाई देखाउँदै जानेछु। दाई होसिन्छ नि है? ए के गाडी आयो। यो अर्जुन दाईको निवास, बगैँचा, सुन्दर बगैँचा छ साथीहरू यहाँ दाईको घरमा। सर निस्किने बेला भयो क्या? हो नि? म एकजना साथीले यार त्यो सल्यानको साथी दाईलाई भेट्न आउँछु भनेर कुरा कुरै अहिले यहाँ।
ए
ल जय नेपाल हजुर, हात साथ मिला।
हजुर, आराम हजुर।
मैले हजुर ठिकै छ हजुर।
ल खासै आज यो कार्ड
आदरणीय दाई अर्जुन नरसिंह केसीज्यू, अहिले म उहाँको निवासमा छु। अनि आज दाईसँग एउटा फोटो खिच्छु, एउटा कार्यक्रममा बुवाको तर्फबाट निमन्त्रणा टक्राउन भनेर आएको म यतिखेर। यो दाईको यो उसमा यो फ्रेममा राख्न पाइयो भने मेरो पनि सौभाग्य हो। हुन्छ ल, दाई पनि ठ्याक्क कस्तो लक्किली भेट भयो अहिले दाईसँग यहाँ, नत्र त छुट्ने बेला भइसकेछ। र अहिले म यहाँ दाईकोबाट निक्लेँ, ठ्याक्कै भेट भयो अहिले। हरिकिरण भाइ, तपाईँलाई त मैले मिस गरेँ त बाबु, ठ्याक्कै म आउनु दाई निस्किनु जस्तो भएछ, तर मैले निमन्त्रणा कार्ड चाहिँ दिन भ्याएँ, अरू कुराहरू चाहिँ पछि गरौँला। ल दाई है त, धन्यवाद। हस् हजुर, हस् हस्। दाई पनि ठ्याक्कै निस्किनु भयो। त साथीहरू, अहिले यो निमन्त्रणा बाँडफाँडकै क्रममा मैले अघि तपाईँलाई निवेदन गरेँ। अहिले अर्जुन दाईसँग भेट भयो, खुसी लाग्यो। फेरि अर्को सन्दर्भमा फेरि भेट्ने नै छु। अब म यहाँबाट जान्छु है त।
Pulling up black windows once you go down. You must be crazy if you think that I'ma slow down. Don't wanna hear it talking shit, fuck the drama. Keep it coming, I'ma send you to your mama. Mr. Whip, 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 get the guns out. Dropping bodies in the place till the sun's out. Can't fuck with me, so don't even try. 'Cause when the bullets fly, I'm the last one to die.
हजुर भाइ, कहाँनिर तपाईँ?
ए म यहाँ होटलबाट बाहिर निस्किन्छु, अलि भित्र छ, कहाँ मित्रनगर आइपुग्नु भयो?
म ठ्याक्कै टेलिकमको बिल्डिङ अगाडि छु भाइ। सो साथीहरू, अहिले म मित्रनगरमा आइपुगेको छु। तपाईँहरूलाई यो अगाडि नेपाल टेलिकमको बिल्डिङ, त्यसै गरी यो ठ्याक्कै चोकमा छु। अहिले मेरो भाइ हरिकिरण बस्नेतजीसँग भेट्ने भन्ने कुरा हो। अहिले उहाँ आउँदै हुनुहुन्छ। अहिले ठ्याक्कै आइपुग्नुभयो। भाइ के छ हालखबर? जय नेपाल। यस्तो काठमाडौँ आएर एक रात बस्ने बित्तिकै नि ब्याडमिन्टन खेल्नुपर्ने।
एकदम ठिक। अहिले हामीसँग एकजना चाहिँ भुटु आर्मी पहिलाको हुनुहुन्थ्यो, अनि उहाँसँग चिनजान थियो, त्यो भएर जाऊँ त पर खेल्न भन्ने भयो।
ए
बिहान गएर दुई गेम खेल्यौँ।
रमाइलो भयो। कता कता हो तपाईँहरू बस्या? त्यतै जाउँ कता जाउँ?
त्यतै जाउँ, त्यहाँ अरू साथीहरू पनि छन्।
कता? ए यो दाङ भ्याली भन्ने यो
ए मेरो त यहाँ खुट्टै पुग्ने भइन्छ नि त यार, कति पनि।
यो अब म राइड गरिरहेको छु क्या भाइ, अनि त्यो सजिलो आफ्नो हाइट अनुसार भनेर। होटेल दाङ भ्याली होइन हजुर? आमा आराम हुनुहुन्छ?
हजुर बाबु, आरामै बाबु।
हजुर घर कता?
घर मेरो छोरो हो यो।
ए यो तपाईँ सधैँ यहीँ बस्नुहुन्छ नि?
अस्तिबाट अर्को बसेको थिएँ।
साथीहरू, हामी सल्यानी, यो सबै सल्यानी टोली साथीहरू। नमस्कार हजुर, नमस्कार। हाम्रो त साउजीसँग भर्खरै हामीले अहिले गफ पनि गऱ्यौँ, चिन्जानी पनि गऱ्यौँ र हाम्रो सरसँग पनि हामीले चिन्जानी गऱ्यौँ। उहाँको चाहिँ मिल, तपाईँको मिल कहाँ छ? उतै हो, ढकेरीमा छ नि। उहाँको मिलमा चाहिँ राम्रो खाद्य पदार्थ, खाद्य चिजहरू पाउँछ भन्ने सुन्दा खुसी लाग्यो। अनि मित्र भाइतिर
हजुर नमस्कार, मेरो नाम चाहिँ रमेश केसी।
हजुर
मेरो जन्मघर चाहिँ सल्यान ढाका डाम पहिलेको, अहिले चाहिँ सल्यान दारमा 5 पर्छ।
हजुर,
मेरो चाहिँ अहिले बसाइ सरेर त्यहाँदेखि यता राप्ती सोनारी 9 बाँकी गएको थिएँ, त्यहाँबाट पनि अहिले बसाइ सरेर घोराई हजुर चुनाव पनि लडियो होइन।
तपाईँ त त्यहाँ बिचमा चुनाव पनि लड्नुभयो फेरि नि, कति छिटो भ्याउनुहुन्छ तपाईँ पनि।
सबै काम वडा स्कुलको विविसा अध्यक्ष एक कार्यकाल पनि भयो माविको, जनता मावि स्कुलको।
हो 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 नि, हो नि। अनि कस्तो चल्दैछ पेसा व्यवसाय?
अहिले जे होस् हल्का फुल्का सानो सानो खाद्यान्न र किराना पसल छ घोराईमा।
के हो नाम चाहिँ?
मेरो चाहिँ रमेश केसी।
नै पसल हो कहाँनिर हो त्यो चाहिँ?
पसलको खाद्यान्न पसल घोराई बस पार्कमै छ।
ए ल ठिक छ, बस पार्कमा आउँदा भेट्नुपर्छ। अनि तपाईँको के छ भन्नुहोस्?
नमस्ते, मेरो नाम चाहिँ टेकबहादुर ओली। हाम्रो भनौँ न अब जिल्ला एउटै पर्यो, बागचौर नगरपालिका 7 नम्बर वडा पर्छ। म व्यवसाय गरेर बस्न लागेको त भएको अहिले 20-21 वर्ष भयो बाङ्गेलाको, सल्यानको बाङ्गेलाको।
तपाईँ त
मेरो पनि त्यही व्यवसाय त्यो खाद्यान्न किराना छ। अनि यति बेला फेरि सबैसँग यो भेट गर्ने अवसर पनि पाइयो। हजुरसँग झन् भेट्दा झनै खुसी लाग्यो, किनभने तपाईँ हामीसँग यसरी चाहिँ बसेर कुरा गर्नु भनेको त टाइम त्यति मिल्दैन, अरूभन्दा पनि मिलाउनु भयो, त्यही खुसी लाग्यो। अरू ठिकै छ, पेसा ठिकै छ, भनौँ गाउँघरको पेसा हो।
ठिक छ, पेसा राम्रै छ, घर परिवार सबै राम्रै छ।
अब अलिअलि यताउता अब उहाँको चाहिँ अब गाउँघरको पेसा त्यही त हो नि, कोही टक कोही भएकै त्यही हो।
टक बक।
ए हामीले व्यवसाय गरे 18 वर्ष पुग्यो।
ए कस्तो राम्रो चल्दैछ?
ठिकै छ, जे होस् चलेकै छ अहिलेसम्म, राम्रै छ भन्नु पऱ्यो, राम्रै छ।
ए
पहिलाको तुलनामा त अहिले व्यवसाय त अब त्यति भन्न मिलेन।
हजुर।
अब पहिलाको तुलनामा त तपाईँको पहिला चाहिँ अब गाउँघरबाट मान्छे आउने होइन, एउटा विश्वासले आउने, यहाँभन्दा अन्त जान नखोज्ने होइन, मान्छे हटाउनै गाह्रो हुन्थ्यो, ज्यान त्यान जे होस् जसरी चलाइएको थियो। अहिले ठिकै ठिकै छ, धेरै होटलहरू खुले, धेरै साथीहरू होटल खोल्नुभयो। अहिले चाहिँ जे होस् सबै ठाउँमा बाँटियो, अब मान्छे पनि बाठो भए अहिले होइन।
ओके, तपाईँहरू पनि साथीहरू यदि यो जानकारी पाउनु भएको छैन भने दाङ भ्याली होटल राम्रो सफा प्रोफेसनली साथीहरू चलाउनु भएको रहेछ। तपाईँहरू पनि बस पार्क नजिकै, फेरि यो नजिकको लोकेसनमा छ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। राम्रो सेवा सुविधा। के छ दार्मातिरको हालखबर के छ? अद्यावधि कति गर्नुभयो के छ?
अहिले ठिकै छ दाइ। हाम्रो चाहिँ करिब सबै वडामा चाहिँ सबै साथीहरूले आफ्नो क्षेत्रबाट चाहिँ काम गरिराखेका छन्। प्रत्येक वडाका वडा सभापतिहरूले आफ्नो चाहिँ जिम्मेवारी भएर र अलिकति 4 नम्बरको चाहिँ अलिक विशेष चाहिँ ध्यान चाहिँ हाम्रो दिपेशले गरेको छ। उसले चाहिँ 2 नम्बरमा पनि गएर सहयोग गर्यो। अनि त्यस पछाडि चाहिँ अरू चाहिँ सबै वडाका साथीहरूले आफ्नो क्षेत्रबाट राम्रै गरेका छन्।
त्यहाँ हाम्रोमा
र 3 नम्बरको उसमाथि चाहिँ पदमले गरिराख्नु भएको छ होइन।
हो
अनि 2 नम्बरमा भक्तबहादुरले चाहिँ गर्नुभएको छ उहाँहरूले। अनि 1 नम्बरमा पनि रामजीले राम्रै गर्नुभएको छ। अनि त्यस पछाडि चाहिँ हाम्रो दोर्न दाई ले पनि 2 दिन चाहिँ घुमेर गरे आउँ बाबु भनेर भन्दै हुनुहुन्थ्यो। र उसमाथि 5 नम्बरमा भोमजीले पनि राम्रै गर्नुभएको छ। अनि त्यसमाथि 6 नम्बरमा पनि निम्बारले चाहिँ एकदम राम्रो गर्नुभएको छ। र म त्यसको विषयमा तपाईँलाई चाहिँ म डिटेल चाहिँ यहाँ लेखेको छु, टिपेट गरेको छु, म त्यो पनि भन्छु दाइ।
ठिक छ, ठिक छ। त्यहाँ त्यो हाम्रो पालिकामा त यो ग्रुप त्यो ग्रुप भन्ने अथवा नगर्ने भन्ने त्यस्तो त भएन नि।
होइन दाइ, त्यस्तो छँदै छैन, त्यस्तो छैन। अब त्यो चाहिँ कोही साथीहरू चाहिँ केही कुरामा चाहिँ असन्तुष्टि भएका साथीहरूलाई हाम्रो आह्वान के पनि हो भने हामी आफै चाहिँ कमजोर छौँ। किनभने हामी चाहिँ आफू सत्तामा नरहँदाखेरिको कमजोर त हामीलाई छुट्टै फिल छ नि त। अब त्यो फिलको कारणले पनि सबै आफ्नो क्षेत्रबाट जोडिएका छौँ। यो टिम ऊ टिम भन्ने चाहिँ छैन हाम्रो धारामा, त्यसो हुन पनि दिँदैनौँ।
आज हामीले कुरा गरेका छौँ। अब त्यही कति 2 बजे 3 बजीतिर भन्ने कुरा हो। अब हामी यहाँबाट पार्टी अफिस जान्छौँ, त्यसपछि सकभर उहाँलाई भेटेर त्यो सुर छ हेरौँ कति सकिन्छ।
ए हुन्छ दाइ, त्यति।
ठिक छ मित्रहरू, भेट भयो, खुसी लाग्यो। मलाई पनि तपाईँहरूसँग भेट्न खास भित्रदेखि मन थियो, त यही त हो, कता कता पुग्ने के के हुने त्यस्तै त्यस्तै भएर डिस्टर्ब भयो। एनिवे अब हामी एकछिन हरिभाइ र म एकछिन उतातिर सानेपातिर जान्छौँ। सो साथीहरू, अहिले हामी नेपाली कङ्ग्रेस पार्टी कार्यालय सानेपामा छौँ। अहिले हाम्रो दार्माको टिम भाइहरू, गोपाल शर्मा गुरु हाम्रो नेता पनि हुनुहुन्छ, अनि यहाँ पार्टी सभापतिज्यूको यो सेक्सन उहाँले हेर्नुहुन्छ। अब सभापतिज्यूसँग अहिले भेट नभए पनि गुरुले एकचोटि हाम्रो साथीहरूलाई एकचोटि यहाँ घुमाइदिने।
अब कार्यकक्ष हेरौँ कार्यकक्ष।
के गर्नु, सभापति व्यस्त हुनुहुन्छ अहिले। फेरि हामीले नि एमएससीहरू प्लान गऱ्यौँ क्या त्यत्तिकै। ल गुरु, हाम्रो सल्यानको साथीहरूले त के अध्यापक सकाउनु भयो नि गुरु।
धन्यवाद। ल धेरै धेरै बधाई छ। यो चाहिँ डिजिटल प्रविधिमा चाहिँ छोटो समयमा पुग्नु भएकोमा यहाँप्रति पार्टी चाहिँ आभारी रहन्छ।
हजुर
अब आज सभापतिलाई भेट्न आइसकेको रहेछ। सभापतिको आज बाहिर दुईवटा कार्यक्रम भएको हुनाले हिजो चाहिँ सोमबार अनि शुक्रबार आइतबार कन्टिन्यू 3 दिन बेलुका 7 बजीसम्म, बेलुका दिउँसोदेखि बेलुका 7 बजीसम्म यहीँ हुनुहुन्छ।
हजुर
आजै मात्रै कार्यक्रम बाहिर कार्यक्रम भन्दाखेरि भेट्नु पाउनु भएन।
ए
त्यसमा त हिजो अब हामीले पनि टाइम मिलाउन सकेनौँ, हिजो पनि हेर्नुहोस्
म चाहिँ पूर्व महासमिति सदस्य, क्षेत्र नम्बर 3 काठमाडौँ।
ए हजुर, ए हजुर,
अनि नेपाल सरकारले पहिले सार्वजनिक शान्ति तथा पर्यटन मन्त्रालयबाट एउटा चाहिँ शान्ति पर्यटनको लागि पार्क बनाइरहेको छ, त्यो व्यवस्थापन समितिको अध्यक्ष, राष्ट्रिय शहीद शान्ति पार्क।
ए हजुर, खुसी लाग्यो हजुरसँग भेट भएर, यो पवित्र ठाउँमा भेट भयो हजुर।
ल हस्,
ए सभापतिज्यू कार्यकक्ष भाइ,
हस्, हुन्छ हुन्छ हजुर, त्यो भइहाल्छ।
यो सवाल दिनुहोस् है त।
हाम्रो दारमा चाहिँ त्यस्तो छैन कुरो। हाम्रो दारमा चाहिँ जस्तो म आफैले पनि प्रत्येक ठाउँ ठाउँमा गइन्छ, हरेक कामहरू गरिन्छ होइन, मान्छे मरेर सहयोग हरेक क्षेत्रमा आफ्नो क्षेत्रबाट सहयोग गरिन्छ। त्यो कारणले गर्दाखेरि पनि हाम्रो एक फुट्न पाएको फुट्न दिँदैनौँ हामी, दिनेवाला पनि छैनौँ, त्यस्तो हुँदा पनि हुँदैन, त्यो कुनै सम्भावनै नै छैन।
सम्भवै छैन चाहिँ हामी कहाँ त्यस्तो छैन। त्यो यहाँ भर्खरै हामीले पार्टी महामन्त्रीज्यूसँग पनि भेटघाट गऱ्यौँ, रमाइलो भयो। कस्तो लाग्यो भाइ?
एकदम ठिक लाग्यो प्रवीण दाइ,
यो कामको कुरा नभए जस्तै हुन्छ घरमै कुरा।
धेरै राम्रो लाग्यो, खुसी लाग्यो।
एकदम ठिक छ, एकदम खुसी लाग्यो।
एनिवे यो पार्टी कार्यालय ल जाउँ।
ठिकै हो,
ल साथीहरू, अब हामी यहाँबाट पार्टी अफिसबाट अब निस्किँदैछौँ। भाइहरू हुनुहुन्छ। ल गुरु, गुरु ल हस् त, ल नमस्कार है त हजुर। ल ल भेटौँ ल फेरि।
5 मिनट होइन 10 मिनट, 10 मिनट
ल केही पऱ्यो भने गुरुलाई डाइरेक्ट फोन गर्दा पनि हुन्छ है बाबु। ल है, ल ल जाउँ।
है, म काम भ्याउँछु अनि।
के छ अनि बन्धु हालखबर, अनि कता हो के हो?
त्यस्तै हो।
म त चिन्दै नचिनेको अहिले
म त्यहाँबाट क्रस भएर चिनेँ कि आवाजले यार, अनुहारले होइन।
हो र नि। अहिले कता होसिन्छ के छ हो?
के छ खबर? ए त्यही हो, ठिकै छ। के छ हजुर खबर?
म ठिकै छ। एकछिन त्यो साथीहरूलाई भेटाउँ एकछिन त्यो भनेर चाहिँ
देवकोटाजीले अस्ति कुरा गरेर आउनुभएको थियो
हो। अस्ति बोलाएको थिएँ, म सल्यान थिएँ हो।
घरको उसमा। म पनि जानु पाएन, म यहीँ भएर जानु पाएन कि।
अरू ठिक छ?
ठिक छ। कता हो अहिले बेसी?
ए अहिले त्यही सल्यानको क्षेत्रीय सभापति भइयो 78देखि, अनि जिल्ला आउने जाने, अनि काठमाडौँ यता चाबेलमा
ए हजुर, अच्छा है, त्यो थिएटर छोडियो।
थिएटर गर्दैछु। यो अहिले चाहिँ अहिले स्वरूप फेरि अहिले यो उसको गर्छु, यो भिडियो सिडियोहरू बनाउँछु, ब्लगहरू गर्छु।
ए
अब यतातिर थिएटर गऱ्यो भने फेरि टाइमै दिन सकिँदैन, भ्याइँदैन।
त्यही त।
ट्रेनिङहरू चलाउँछु, क्लासहरू लिन्छु, तर त्यो अलि पोलिटिकल चिजले अलिक डिस्टर्ब गरिरहेको छ।
ल राजा, भेटौँला है।
ल है, खुसी लाग्यो भाइ। पार्टी कार्यालयमा आइयो, सभापतिज्यूसँग खासै भेट त हुन पाएन, मुख्य मिसन त त्यो फेल भइहाल्यो।
हजुर दाइ, त्यसमाथि पनि ठिकै छ मलाई किन भनेपछि यहाँ आएर अब भेट्न त मन त थियो, तर चाहिँ बाध्यता परिस्थितिवश उहाँको टाइम नभएको कारणले भेटाउन सकिएन।
जाऊँ आउनुहोस्।
त्यसमाथि पनि गोपाल सरहरूसँग लगायत होइन,
यो सबै बिग्रेको मेरो हिजो सोमबारको दण्डाले अरू केही पनि होइन। बिचरा गोपाल सर
त्यो कारणले पनि ठिक छ। गोपाल सरले पनि राम्रै रेस्पेक्ट गर्नुभयो है। अनि त्यस पछाडि यो हाम्रो चाहिँ बनाएको पार्टी कार्यालयको भवन पहिला चाहिँ ध्वस्त भएको थियो,
यो साँच्चै यो पार्टी कार्यालय तपाईँलाई हेर्दा कस्तो महसुस भयो? पहिला जलेको पार्टी हेर्नु भएको थियो,
हेरेको थिएँ मैले, त्यो एकदम थियो। अहिले चाहिँ धेरै राम्रो छ नि, अहिले धेरै राम्रो बनाउनु भएको रहेछ।
पुरै खरानी थियो नि त्यो त, खरानी भएको थियो।
हाम्रो चाहिँ कोषाध्यक्ष उमेश श्रेष्ठ दाइले राम्रो बनाउनु भएको रहेछ।
उमेश श्रेष्ठले हो उहाँको इनिसिएसनमा।
कम लगानी होइन त, 3-4 करोड पैसा भने कम होइन।
अनि
किनभने उहाँप्रति जाएको पार्टीलाई संस्थालाई यसरी जगेर्ना गर्नुपर्छ भने उहाँको आत्मैदेखि चाहिँ धेरै धेरै उहाँलाई चाहिँ अन्तर्मनदेखि नै धन्यवाद दिन चाहन्छु उमेश श्रेष्ठ दाइलाई।
पार्टीभित्रको आस्था
भाइ अरू
ठिक छ दाइ, सभापतिज्यूलाई भेट्न पाइएन, बाहिर कामले बाहिर जानुभएको रहेछ। महामन्त्रीसँग भेट भयो अनि त्यसपछि अन्य अरू नेताहरूसँग पनि भेट भयो, खुसी लाग्यो।
यसमाथि अझ धन्यवाद त म हाम्रो क्षेत्रीय सभापति सुरेश दाईलाई अन्तर्मनदेखि पनि धन्यवाद दिन चाहन्छु, किनभने यो जमर्को हजुरले बनाइदिएकोमा धेरै धेरै धन्यवाद छ दाइ।
नभए त हाम्रो यो समय मिल्दैन थियो त उहाँलाई।
नै ठिक छ, ठिक छ। अहिले भाइहरू यो पार्टी कार्यालय सानेपामा घुम्न आउनु भएको यो सन्दर्भ हो। खासमा हामीले यो प्लान पनि त्यो कस्तो एमेच्योर खालको गरियो भने अब सामान्य एउटा यो पारिवारिक इभेन्ट पनि भएको हुनाले अब हिँड्दा हिँड्दै टाकाटुक्क पारामा हिँड्यो, तर एनिवे ठिक छ, केही छैन। अहिले हामी साथीहरू सानेपामा छौँ। त साथीहरू, आज बिहानदेखि हामीले सुरु गरेको यात्रा नेता अर्जुन सिंह केसीको घर हुँदै हिँड्दै आउँदाखेरि यो बालाजुमा भाइहरूसँग भेटघाट भयो, आफ्नै जिल्लाको भाइहरू दुःख सुख साटासाट गरियो र सँगसँगै हामी दाजुभाइहरू मिलेर यो पार्टी कार्यालय सानेपा पनि आयौँ। भाइहरूले पनि यो आज सँगै हिँड्यौँ, रमाइलो लाग्यो। यो मलाई एउटा यसरी हिँड्दाखेरि के लाग्छ भने आफ्नो साथीहरूसँग हिँड्दाखेरि आफ्नै गाउँमा छु कि घरमा छु कि जस्तो महसुस हुन्छ। अनि यो क्षण छुटाउनै मन लाग्दैन, तर पनि फेरि संजोगले कहिलेकाहीँ कहाँ पुगिन्छ त्यस्तै हुन्छ। र यी सबै सन्दर्भहरू जोडिएर तपाईँ साथीहरूलाई यो भिडियो मार्फत जोडिने कोसिस मात्रै गरेको हौँ साथीहरू। यो विषयवस्तु तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। अर्को सन्दर्भमा फेरि भेट्छु है त मित्रहरू। ल ल, bye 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 bye.